दिमा, दिपा बा थाल भरेर जान आँटिसकेछ है।
यत्र छ यहाँ।
नमस्कार सोल्टिनीहरू सबैजनालाई। अनि सोल्टिनी चाहिँ कस्तो लाग्यो भन्नु न?
अब सोल्टिनीहरू।
हेलो एभ्रिवान, सेवा सबैजनामा अनि फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि म चाहिँ ममता साम्पाङ राई फ्रम भोजपुर साम्पाङ। अनि म चाहिँ ठिक हुँदैछु होइन, अझै मेरो स्वर चाहिँ अर्कै पनि भइरहेछ। अनि हजुरहरू पनि सबैजना एकदमै सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भन्ने आशा अपेक्षाको साथ मैले चाहिँ यति बेला आउँदै भिडियो स्टार्ट गर्दैछु। अनि अहिले चाहिँ कति पनि 3:30 भइसक्यो होइन। अनि हामी चाहिँ पेय खानुको लागि जाँदैछौँ, मुमा छिम्मा अनि त्यसपछि धेरैजना छौँ क्या। अनि म चाहिँ अनि यहाँनिर बसेर अलिकति भिडियो बनाएको, अब के कस्तो हुन्छ म भिडियो बनाउँछु। अनि मैले भिडियो चाहिँ स्टार्ट गरिरहेको छु, अब के हुन्छ म देखाउँछु घरिघरि। बनाएँ भने बनाइदिएँ, बनाएन भने बनाइनँ। हामी चाहिँ पेय खानु जाँदैछौँ गाउँमा तल नै अङ्कलको।
A few moments later.
यो चाहिँ साम्चे खाने ठाउँ है। यतातिर चाहिँ अब मान्छेहरू आउने जाने क्रम भइ नै रहेको छ। अहिले चाहिँ यतातिर चाहिँ यस्तै छ। दिमा फेरि एकचोटि गर्नु न, औ त्यसरी तपाईँको पनि गरिदिन्छु। हाई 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 हाई। अनि यता मम्मी। यस्तो गर्नु न। प्रवीण दाजु हेलो। मासु त छैन रहेछ अरे क्या।
मासु
वाउ कस्तो राम्रो भैँसीको मासु। खोइ सुँगुरको चाहिँ
सुँगुरको उता हुनुहुन्छ, तपाईँलाई चाहिन्छ भने भन्नुहोस्।
मलाई त भइसक्यो, मैले खाइसकेँ, एकदम मिठो। गर्छु ल अलिअलि। कस्तो नराम्रो देखेको यो फोनमा नि। हजुर बस अलिक तल बस नि। गाइस हामीले चाहिँ होइन उतो के भन्छ साम्चेक खाइसक्यौँ। अब छोराको बेमा त साम्चेक हुन्छ नि त, अनि छोरीकोमा त म पनि छोरीको बेमा साम्चेक हुन्छ कि हुँदैन? ए हुँदैन, छोराको बेमा साम्चेक हुन्छ नि त। अनि त्यसपछि हामी चाहिँ साम्चेक खाइसक्यौँ। मैले अघिदेखि भिडियो बनाउनु भनेको थिएँ कि मैले अलिअलि सरर चाहिँ अहिले बनाएँ, किनभने अघि चाहिँ मैले बनाउनु पाइनँ, किनभने म चाहिँ मम्मीहरू चाहिँ पछाडि आउनुभएको, म चाहिँ हजुरीलाई बाइकमा लिएर अनि हजुरी समाएर बस्नु सक्नु हुँदैन थियो। अनि बस्नु त सक्नुहुन्छ कि, अनि त्यही पनि अलिकति अब गाह्रो हुन्छ भनेर म चाहिँ अगाडि नै हजुरीसँग आएँ। अनि फोन पनि पछाडि नै छोडिराखेको थिएँ क्या, ब्यागमा थियो। अनि हतार हतारमा आइगएँ। अनि त्यसपछि आएर अनि अगाडि आइपुगेँ, अनि फोन पनि पछाडि नै थियो। अनि केही भिडियो नै बनाउनु पाइनँ। अनि खाजाहरू खाएर अनि त्यसपछि एकैचोटि भेट चाहिँ अहिले यहाँ के भन्छ साम्चे खाँदाखेरि भयो आन्टीहरूसँग मम्मीहरूसँग। अनि त्यही भएर मैले उता घरमा गएर खाजाहरू खाएको चाहिँ भिडियो बनाइनँ। अनि अहिले यहाँ आन्टी पर बस्नु भएको छ नि त, मैले अघि देखाएँ आन्टी पर बसिराख्नु भएको छ। अनि उहाँ गएर फोन ल्याइकन मैले फेरि खाइसकेर मात्रै मेरो दिमागमा आयो होइन। अनि त्यसपछि गएर अनि त्यसपछि फोन ल्याइकन अनि मैले हल्का अलिअलि भिडियो बनाएँ। तर के गर्नु यो फोनबाट भिडियो राम्रो आउँदैन, रियलमा कति राम्रो छ होइन, तर यो मेरो फोनबाट एकदम नराम्रो आइरहेछ साथीहरू। अब हामी चाहिँ खाइसक्यौँ, अब हामी चाहिँ खाना खान जानुपर्ने हुन्छ। खाना खान चाहिँ उता फेरि यताबाट उता जानुपर्ने हुन्छ बे घरतिर। अनि त्यहाँबाट तल छ पतेर। अनि म हजुरहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु ल। अब चाहिँ
हुन्छ भनेर।
हेलो भन्दैन एन्जिला, हेलो भन न, भन्नु हौ, थर्काउनु पर्छ मैले। हेलो भन न छिटो एन्जिला। हेलो भन्नुको लागि पुरा स्वर निकाल्दैछिन् मेरो बहिनीले। हेलो भन, हेलो हेलो भन।
हेलो गाइस भन्नु भयो त।
गाइस त्यति भन्नुको लागि उसले सोचेर आधी घन्टा सोचेर भनेको नि त। अनि अब हामीले जाने हो। अनि त्यसपछि यता यता देख्न सक्नुहुन्छ मम्मी, ए निनी, मम्मी यता हेर्नु त मम्मी, अनि त्यसपछि चाहिँ कान्छी छिमा, मुमा।
अनुहार तातेर।
अनि मुमा, अनि त्यसपछि उतापट्टि हाम्रो कान्छा काका हुनुहुन्छ। केही हुँदैन हौ मम्मी। अनि हामी चाहिँ यति नै हो। अनि उता उता बस्नु भएको छ सबै छिमा मुमाहरू धेरै आएको छौँ नि त हामी एक लट। अनि उता हुनुहुन्छ। अनि अब चाहिँ हामी खाना खानु जाने हो साथीहरू, हेर्दै गर्नु होला। दिपा हेलो भन्नु न, कति पैसा बनाउनु भयो आज?
हेलो हेलो, पैसा त यो थाल टन्नै छ नानी,
टन्नै ला थाल भरेर जान आँटिसकेछ है।
छ यत्रो छ यहाँ पैसा त
खोलेर तिमीलाई देखाउँछु। के गिजा लाग्छ?
टन्नै छ, पैसै पैसा।
गीता राई
हजारको नोट छ फेरि।
पैसै पैसा, पैसै पैसा छ, पैसै पैसा।
ल हेर, यता हेर पैसै, उता हेर पैसै पैसा।
आमामा जता हेर पैसै पैसा होइन।
फेरि हजार हजारको क्या हेर त फिलिली उता देऊ कति दिने हो।
हौ त्यहाँनिर यहाँनिर चाहिँ हामीले अब लेखाउनु पर्ने मेरो मम्मी।
8:50।
ए मलाई त बोल्नै आइरहेको छैन हौ आज। यहाँ त यति धेरै भिड छ कि भिड, आमामा पालो पाइँदैन हौ निनी, पालो भिड। तर हाम्रो चाहिँ भइसकेको, मम्मी पर गएर बसिराख्नु भएको छ। हाम्रो ग्याङ हो, हाम्रो ग्याङ। हिँड्नु हिँड्नु छिटो निनी, हिँड्नु अगाडि हिँड्नु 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 न, म लिएर आउँछु। हिँड्नु हिँड्नु, पानी आइसक्यो। यता चाहिँ साम्चे खाने ठाउँ। दिपा बाई बाई। बिहे घर चाहिँ त्यहाँ पर नै छ। बाई बाई दाजु, घर जानुभएको? Bye bye. बिरामी मान्छे छिटै निको हुनु है।
भएको छुइनँ त, त्यत्तिकै आएको पो त हौ।
अँ नि बिचरा नि त।
कसलाई बाई गर्ने हिँडेको होइन? के दलेको हो सानो केटीले? पाउडर दलेको छ क्या बिहान ढल्नु
अनि यताबाट चाहिँ जाने ठाउँ कति धेरै आउँदै जाँदै गरिराख्नु भएको छ।
कान्छाले।
अनि यता यहाँबाट यता चाहिँ के अरे साम्चे खानु जाने ठाउँ, अनि यता चाहिँ घर, अनि यतानिर देख्न सक्नुहुन्छ भिड। कस्तो मेरो फोनबाट राम्रो भिडियो नआएको कसम भनेको, मलाई त यस्तो धेरै रिस उठ्छ नि। हजुर हेलो, फर्केको? हजुर हो त, तपाईँ पनि आउनुभयो? ल बाई बाई। गाइस होइन, हामी चाहिँ यता भतेरमा गयो, ए भतेर भन्नु आउँछौ, उतो साम्चेकमा गएर आउँदैछौँ। अनि कति धेरै मान्छे नै मान्छेको छेउमा चाहिँ मलाई बोल्नै अप्ठ्यारो लाग्छ कि, अनि अलिअलि चाहिँ मैले भिडियो बनाइरहेको छु। अनि यता घरतिर जाँदैछौँ, अनि त्यतातिर चाहिँ गीत बजिरहेछ अनि कपिराइट पनि लाग्छ जस्तै लाग्दैछ, तर म बनाउँछु अलिअलि है त। अनि बिहे घर। हेलो मामा, तिनजना मामाहरू अहिले आउनु भएको भर्खरै? ए आउनुहोस् जाउँ। बिहेको यहाँनिर चाहिँ बाइकहरू देख्न सक्नुहुन्छ। आमामामा बाइक देखाउँदैछु काका, यता फर्केर हेर्न, हेलो भनिदिनु त। यता चाहिँ दिछेम हो, तर कस्तो यता ऊ अँध्यारो भएर मजाले देखिँदै छैन। अनि यहाँनिर फुलहरू कस्तो राम्रो राम्रो रोप्नु भएको रहेछ फुलहरू। अघि हामीले खाजा खाएको ठाउँ चाहिँ यहीँ हो। हेलो, के को रिस उठ्दो? म त यस्तै रिस उठ्दो गर्छु नि त। ए मुमा यता हिँड्नुहोस् न, मुमा अगाडि हिँड अगाडि। हामी चाहिँ खाना खानु जाँदैछौँ। मोमो बाटो चाहिँ अप्ठ्यारो रहेछ खाना खानु जाने।
खोइ छिमाहरू छिमा त
मेरो मम्मी जाँदै हुनुहुन्छ, मुमा। खाना खाने बेला त सँगै भइएछ त होइन? हिँड्नु लु, उहाँ एन्जीलाई उहाँ तल पुगिसकेको। अङ्कल छिटो आउनु, म यहाँ तपाईँलाई देखेर बसिरहेको छु। आजको हाम्रो बेहुला अङ्कल यहाँ हुनुहुन्छ। हेलो भनिदिनु सबैजनालाई।
हामी जरी है।
जानु।
बेहुला अङ्कल। हामी चाहिँ खाना खानु जाँदैछौँ है, झर्दैछौँ।
जाउँ अब फेरि यता।
हेलो भन न, हेलो भन न, हेलो यता हेलो भन न।
उता उनी नमस्ते हेलो भन्दा
साँच्चै खाऊ मान्छे किन साँच्चै
आइ खोइ हात, आइ खोइ हात, आइ
हाई भने खोइ हाई हाई। पानी आयो पानी। दाजु खाना खाएर आइसक्नु भएको?
ल खाना खानु भन्छ नि।
हेलो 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 हेलो। पछाडि देख्न सक्नुहुन्छ सबैजना आउँदै हुनुहुन्छ। बाटो चाहिँ लास्टै रहेछ नि त। म एकछिनमा तलबाट देखाउँछु बाटो चाहिँ। अहिले चाहिँ म आफ्नै भिडियो बनाउँदैछु। पछाडिबाट मेरो भिडियो बनायो भने कस्तो नराम्रो आउँछ कि, त्यही भएर मैले अगाडिबाट बनाउँदैछु ल भिडियो। पानी आएर बिजोग गरायो। हात धुने ठाउँ भाँडामा। खाना खाने ठाउँ चाहिँ एकदम व्यवस्थित तरिका रहेछ नि त। आइसा आमा मामा हो तिमी? ल ठिक छ ठिक छ।
जाम भयो अब भुइँमा बस।
हस् हस् बिस्तारै खानु होला। मलाई पनि थोरै लगाइदिनु ल। भयो भयो, यो पनि धेरै हुन्छ होला।
छोरीलाई अलिकति
भूमिका देखाउनै पर्छ नि, किन नदेखाउने झन्, यस्तो राम्री राम्री मान्छेलाई त देखाउनु पर्छ त।
यता अलिक मासु लगाइदिनु न सामने।
दाजु सुँगुरको चाहिँ मासु छ कि छैन? म चाहिँ सुँगुरको सँग खान्छु ल। म चाहिँ यता गएँ।
उमा माथि जानुहोस् कि अनि त्यहाँनिर झुमा हुन्छ क्या, अनि त्यहाँनिर
पैसाको नगराउनु न, बसेन धेरै नै हेर्नेको खानु नि यहाँ
यहाँ निनी हुनुहुन्छ,
दिदी दाजु
यहाँ एन्जिला, यहाँ भाउजू,
यो बाबालाई चाहिँ भयो अरे अलि पुगेन
अनि बोलाउँदैन अनि म चाहिँ हो कि होइन कि जस्तो लाग्छ।
हो कि होइन
बिन्दा,
भैँसीको होइन नि, एउटा सुँगुरको।
औ भाउजू
सुँगुरको अरे हौ नानी त्यहाँदेखि
हाई गर न।
आई पनि 10 चोटि बस्न आउँछ हौ। अरू रस लगाइदेऊ खान्छ अनि त्यो भयो खान्छ।
उहाँ चाहिँ भूमिका एक भन्नै बिर्सेछु, तेर्सो पाराले गर्नुपर्छ नि त, अन्त मात्रै मिल्छ क्या, धेरै नलजाउ न।
भनेछु कि
तिम्रो म वरिपरिबाट बनाइदिन्छु। कसको बनाइदिनु? चाहिँ बिनिसाले खाँदैछ, छेमा दिदीले पनि खाइसक्नु भइसक्यो। यहाँ मामा चाहिँ मामु खाएर फेरि यहाँ बसाउनु आँटेको भएको छ। चाहिँ मामु खानु आउनुहुँदैछ।
हात नदुखेको हुन्थ्यो, हात नदुखेको हुन्थ्यो।
यो बलेको हाल्नु
के न भात कराउँदैछ चुई कि चुई।
गाइस हामीले चाहिँ खाना पनि खाइसक्यो। भतेर कत्रो पानी पो परिरहेछ, धेरै सिमसिम परिरहेछ, अहिले चाहिँ ठुलै चाहिँ परेको छैन है। मान्छेहरू देख्न सक्नुहुन्छ यहाँ।
एउटा बोतलमा पानी
त्यहाँनिर चाहिँ भतेरमा सबैजना यहाँ, तर कस्तो। अनि त्यसपछि यता चाहिँ पानी आइरहेछ, अनि यता चाहिँ यस्तो रहेछ कि त नि पानी पो आइरहेछ त। मैले पानीमा नि अलि अलि भिडियो बनाइरहेको छु। त्यहाँनिर खाना खाने ठाउँको पनि एकदम राम्रो व्यवस्था गरिदिनु भएको, यसरी कुर्सीहरू राखेर अनि यसरी यहाँ माथि खाना तपाईँलाई हेर्नु न।
के अरे
अनि त्यसपछि अनि हामीले चाहिँ सबैजनाले खाना खाइसक्यौँ होइन। अनि माथि घरमा पनि कस्तो राम्रो यस्तै तिरपलहरू टाँगेर कस्तो राम्रो बनाइदिनु भएको होइन। अनि त्यसपछि यहाँनिर तिरपलहरू नटाँगिदिनु भएको भए कति धेरै गाह्रो हुन्थ्यो खाना खाने मान्छेहरूलाई होइन। हाम्रो कान्छी यति धेरै काम गरेर खटिरहेछ, राम्रो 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 सकिँदैन। यस्तो भिड छ कि भिड जाने ठाउँ चाहिँ यस्तो भिड हो। म मेरो यताबाट जाँदै हुन्छ यस्तो भिडबाट।
हामी चाहिँ गएको फेरि आन्टी खाना खाएर पुरा अगाउनु भएर हो त्यो चाहिँ। यतानिर यस्तो भिरमा बनाउनु भएको रहेछ। गाइस हामी चाहिँ खाना खाएर फर्किँदैछौँ। बुढी टन्न टन्न अगाएर, बुढी टन्न टन्न बनाएर, मान्छे टन्न टन्न भएर पछाडि पनि आउँदै हुनुहुन्छ, अगाडि पनि जाँदै हुनुहुन्छ। हामी चाहिँ घरमा आइपुग्यौँ। पुरा गीत बजिरहेछ क्या यहाँ चाहिँ। बिहे घरमा अब गीत नबजेर के बज्छ होइन, त्यो हो। अनि अब पानी आएर चाहिँ कस्तो भयो आज। हेलो हेलो, के बनाउँदै के गर्दै हुनुहुन्छ यहाँभित्र भन्नु त?
यहाँ म ब्रोइलरको मासु पकाउँदैछु।
हो र, भाउजूले चाहिँ यहाँ मासु पकाउँदै हुनुहुँदो रहेछ।
होला नि।
र चाहिँ बेहुली आन्टी हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। अब भिडियो पनि के भन्दै बनाउनु, के साह्रो काम गरी हौ होइन आज, के साह्रो हो अनि, के साह्रो हो अनि। कस्तो राम्रो बनाइदिनु भएको क्या नि यहाँनिर चाहिँ पानी पर्दाखेरि तिरपल ट्यागेर। खोइ हजुर यता हुनुहुन्छ हाम्रो आजको बेहुला अङ्कल र आन्टी। यहाँनिर चाहिँ फोटो सेसन चलिरहेछ, सबैजनाले फोटो खिच्दै हुनुहुन्छ। गाइस यहाँनिर चाहिँ सोल्टी ल्याउनु गइराख्नु भएको छ हाम्रो आन्टी। हेलो भनिरहेको छ। हेलो सोल्टी, हेलो। अनि हाम्रो गाउँ कस्तो लाग्यो?
एकदम राम्रो।
राम्रो लाग्यो? अनि सोल्टिनी चाहिँ कस्तो लाग्यो भन्नु न?
अब सोल्टिनीहरू भर्खर भर्खर भेटेको।
ए नाच्नुपर्छ नि त बाहिर निस्केर, कता लुकेको लुकेको गर्नुभएको।
अब हुनुहुन्न त सोल्टिनीहरू।
नमस्कार सोल्टिनीहरू सबैजनालाई। अनि किन भित्र बस्नु भएको, बाहिर निस्किनु न। अनि हेलो भनिदिउँ न, म भिडियो बनाउँछु क्या। हाम्रो गाउँ कस्तो लाग्यो अनि? राम्रै छ। जाडो छ है आज पानी परेर। म सोल्टीहरू खोज्छु पर्खिनु। हुन्छ,
खानु पाउँछ।
उठ्नु न, आउनु ल यता आउनु। दाजु यहाँ सोल्टिनी लिएर आउँछु म। सोल्टी लु नाच्न आउनु त, सोल्टिनी नाच्न आउनु न, हिँड्नु लु नाच्नु हिँड्नु। दाजु सोल्टिनीहरूसँग नाच्नु यहाँ। लु नाच्नु नाच्नु, म त नाचिहाल्छु आन्टी, मलाई चाहिँ नाच्नै आउँदैन फेरि। छिटो नआऊ। कता जानुभयो अरू? सोल्टिनीहरूलाई पनि तान्नु पर्यो नि त हौ। नाच्नु पर्यो काका र काकी पनि। एकछिन एकछिन, काकालाई लिएर आउनु न दाजु। ओ आउनुभयो। लु एकछिन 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 नाच्नु न त्यहाँ, नाच्नु नाच्नु सोल्टिनी। दाजु फसाएको छुइनँ, त्यस्तो राम्रो राम्रो सोल्टिनीहरू ल्याइदिरहेको छु। नाच्नु न सोल्टिनीसँग।
पर्वतम। सोल्टिनी यता फर्किनु पर्यो क्या सोल्टीतिर। आउँदैन। गाइस रात परिसक्यो, घर जानुपर्ने, के गर्नु र? गाइस त्यहाँ पर चाहिँ नाच्दै हुनुहुन्छ सोल्टी सोल्टिनीहरू। ल ल ल ल ल दिलीप दाजु।
साह्रै राम्रो हेरिरहेछ क्या।
त्यही त।
तिम्रो र मेरो मायाको डोरो
कस्तो राम्रो नाच्यो क्या। सोल्टी र सोल्टिनी जवानी। नाच्नु दाजु। मम्मी जानुभयो।
हेलो साथीहरू, गुड मर्निङ। अनि त्यसपछि म चाहिँ होइन उठिसकेको छु। अनि उठेर मुखहरू धोएँ होइन। अनि मैले चाहिँ हिजो भिडियोहरू बनाउँदै थिएँ नि त बिहेको, तल अङ्कलको बिहेको। अनि त्यसपछि भिडियो बनाउँदा बनाउँदै रात परिगयो। हामी बेलुका अलिक ढिलो पनि गएको थियौँ। अनि त्यसपछि वहाँनिर एकछिन नाच्यौँ होइन, सोल्टीहरूसँग सोल्टिनीहरूसँग नाचेको। अनि ढिलो भइहाल्यो आउँदाखेरि। अनि त्यसपछि अनि म चाहिँ अनि दाजुसँग आएँ। अनि मम्मीहरू चाहिँ आइहाल्नु भयो, मम्मी मुमा, अनि त्यसपछि आन्टीहरू चाहिँ आइहाल्नु भयो। अनि त्यहाँ अङ्कलले एकछिन बस नाचेर जानुपर्छ भन्नुभयो क्या मलाई। अनि त्यसपछि चाहिँ म चाहिँ बसेको थिएँ बहिनीहरूसँग, निनी हुनुहुन्थ्यो, अनि निनी दाजु काकाहरू हुनुहुन्थ्यो। अनि बसेँ। अनि एकछिन नाचेर आउँदाखेरि रात झमक्कै परिहाल्यो। अनि त्यसपछि अब राति त भिडियो कसरी बनाउने होइन। अनि मैले त्यो भिडियो यत्तिकै राखिरहेको थिएँ। अनि त्यसपछि अनि अहिले चाहिँ भिडियो अन्त्य गर्नु पऱ्यो भनेर मैले भिडियो स्टार्ट गरेँ साथीहरू। त्यही हो, बिहे चाहिँ एकदम राम्रो भयो। अनि हल्का अलिअलि पानी पनि परेको थियो, तर त्यस्तो ठुलो पानी चाहिँ परेन, अलिअलि पऱ्यो, जे होस् धुलो चाहिँ भएन। अनि मैले के भन्ने सबै त देखाएको छुइनँ, अलिअलि देखाएको छु। मेरो भिडियो मेरो फोनबाट खासै भिडियो पनि राम्रो आउँदैन, अनि त्यही भएर मैले अलिअलि चाहिँ देखाएको छु होइन साथीहरू। त्यही हो। अनि के भन्ने अरू त, अनि त्यही हो, जे जति बनाएको छु भिडियोमै बनाएको छु। सबैजनाले अन्तिम समय हेरेर माया गरिदिनु होला। अनि जो जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ, मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, उहाँहरू सम्पूर्णले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म यहीँ अन्त्य हुन चाहन्छु। फेरि हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye everyone.